द्वन्द्वकालको बमले दाजुबहिनीको ज्यान लियो। हो दर्शकवृन्द, शुक्रबार बिहानै पाँचथरको फोलेलुङ गाउँपालिका 5 प्राङ्गुङमा खेल्ने क्रममा बम पड्किँदा दुई दाजुबहिनीको मृत्यु भएको छ भने एक बालक घाइते भएका छन्। मृत्यु हुनेमा डाँडागाउँ निवासी दिलीप सावाकी 2.5 वर्षीय छोरी प्रिन्सा र 11 वर्षीय छोरा दिप्सन रहेका छन् भने घटनामा घाइते भएका छिमेकी 9 वर्षीय पवन राईको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। प्रिन्सा र दिप्सनलाई जिल्ला अस्पतालले झापा रिफर गरेपछि बाटोमा जाँदै गर्दा प्रिन्साको इलाम पुगेपछि र दिप्सनको भने झापा स्थित बीएनसी अस्पतालमा पुर्याएपछि मृत्यु भएको थियो। दिप्सन कालिका मावि प्राङ्गुङमा कक्षा 6 मा अध्ययनरत थिए भने घाइते पवन राई कक्षा 4 मा अध्ययनरत छन्। स्थानीयका अनुसार अपराह्न 2:30 बजे ठुलो आवाजमा विस्फोट भएको थियो। विस्फोट भए लगत्तै गएर हेर्दा बालबालिका घाइते अवस्थामा छटपटाइरहेका थिए। घाइते पवन राईका अनुसार खेलिरहेको अवस्थामा डल्लो आकारमा भेटिएको सामग्री पड्किएको थियो। पवनको अवस्था भने सामान्य रहेको छ। स्थानीयका अनुसार जिल्ला पाँचथरमा तत्कालीन 10 वर्षे जनयुद्धमा जनमुक्ति सेनाले बनाएका विस्फोटक सामग्रीहरू यत्रतत्र पाउने गर्दछन्। यी सामग्रीले निहत्था बालबालिकाको ज्यान लिइरहँदा यसको जिम्मा कसले लिने? तत्कालीन माओवादी या राज्य सरकार? यसको निर्णय हुनैपर्छ। नानी प्रिन्सा र बाबु दिप्सनप्रति हार्दिक श्रद्धाञ्जली र घाइते पवन राईको स्वास्थ्य लाभको कामना। यस्तै भिडियो सामग्री हेर्नका लागि फरक आवाजलाई एक लाइक अनि सब्सक्राइब गरिदिनु होला। यतिन्जेल हामीलाई हेरिदिनु भयो, यसका लागि धन्यवाद।